जनै बान्नु भएको रहेछ दुईवटा, तिन दोडाको जनै बान्नु भएको रहेछ। खै यो चस्माको कमाल हो कि तपाईँले लगाउने कमाल हो त्यो थाहा छैन मलाई त, डर लाग्यो, म यतै हाल्छु। तिन डोराको जनै छ हो कि हेर्नु त, हो रहेछ नि त नि, देख्छ यसले त
छोपेर राखेको छ नि, कसरी देख्छ?
त्यो नभनौँ। पब्लिकको फिगर भने चाहिँ मलाई त्यो फिगर भने चाहिँ तिग्रा जस्तो लाग्छ होइन। अब फिगर पपुलर भन्नुहोस् न, पपुलर बनेको राम्रो, त्यो फिगर के भन्नु छ अब, फिगर भने त फिगर हो त्यो है, पपुलर होइन, पपुलर भने चाहिँ वाउ होइन, त्यो फिगर भने चाहिँ मलाई त्यो फिगरको भर छैन साथी हो। अब एकजना मेरो अमेरिकामा साथी हुनुहुन्थ्यो, अब अमेरिका जान लागेको थिएँ म। तपाईँ अमेरिका जानु आउनुभन्दा अगाडि एउटा चस्मा चट्ट लाएर आउनुहोस्, तपाईँको चाहिँ यो अलि महँगो छ, महँगो चाहिँ, तर मेरो लागि तपाईँलाई यो चस्मा केही होइन, यो मेरो लागि तपाईँलाई गिफ्ट भनेर उहाँहरूले धेरै चिजहरू चाहिँ मलाई पठाइदिनु भएको थियो। तन्त्र मन्त्र यसो छुमन्त्र गरिदिएको थिएँ, काम कुरो बनेछ। अब 1-2 करोडको काम बनेर यो एउटा चस्मा दिँदै थियो केही आइतबार हुँदैन। राम्रो रहेछ जे होस्, नेपालमा लगभग 1,70,000 रहेछ यसको।
1,70,000मा यहाँ के किन्न चाहिँ पाइन्छ?
अब मलाई थाहा छैन यो चस्मा चाहिँ एकपल्ट हाम्रो प्रचण्डज्यूको छोरीलाई चाहिँ विवादमा पारेका थिए। हाम्रो दुर्गाप्रसाद दाईको 1,45,000को रहेछ। मेरो यसो गुगलमा सर्च गरेको ठ्याक्कै 1,70,000, 10,000 चाहिँ बढी किन पर्यो भन्दाखेरि हे र अमा फरक छ, उत्यो र लेमा फरक छ होइन, आइसो र गैसोमा फरक छ। त्यही भएको कारणले गर्दा रोल्याक्सको कि सोल्याक्सको घडी नदेखाइहालौँ होइन। देखाउँदाखेरि अहिले डाँड गर्ने मान्छे धेरै छन् क्या, डाँड गर्नेहरूले यहाँ बसी खानु हुँदैन। प्रकाश भुजेल रोल्याक्सको घडी होइन, अब चस्मा सस्मा डाङडुङ लगाइदिए, जुत्ता सुत्ता होइन, झट्ट 40-50 हजारको जुत्ता होइन। अब मैले अब मान्छेले दिन्छ लगाइदिनु पऱ्यो, अब अरूले रिस गर्दो रहेछ। अब यस्तो छ, अब मान्छेले आफू अरूको जज गर्नुभन्दा अगाडि आफू स्वयं को हो, आफूले आफूलाई चिन्दै चिन्दैनन् यहाँ होइन। आफूले आफूलाई नचिनिसकेपछि अब यहाँ भनौँ न, अब यहाँ यो होटलमा पनि अब मानौँ कि हाम्रो आफ्नै साथीको अब महँगो पर्नु कारण चाहिँ बिचमा यहाँनिर हेर्नुहोस् त, डायमन्ड टल्किया जस्तो लाग्छ हो तपाईँलाई अलिअलि, यो चाहिँ सुन हिरा हो कि के हो यो, म बुझ्दैन बुझ्दैन।
यो महँगो पर्नुको कारण चाहिँ के हो? हो,
अब हामी जस्तो गरिबलाई अब मेरो लागि मेरो पहिलाको मेरो स्थितिमा भन्नै पर्दाखेरि मेरो चाहिँ यो 75-76वटा दसैँ गइसक्थ्यो होला सायद होइन। भित्र आफूलाई मनमा थाहा हुन्छ, आफ्नो पिर आफैलाई होइन, अरूले जे भने पनि हाम्रो कार्य जारी छ, हाम्रो काम जारी छ। अहिले कहिले जान्छ के जान्छ, म गइदिएदेखि यहाँनिर अरू झाँक्रीले यसो होइन, फेरि म यतातिर प्रकाश भुजेलभन्दा पनि म राम्रो त्यो फटा हो भन्ने मान्छेलाई यहाँ त टिमै म्यानेज भइसक्यो भन्ने कुरा सुनेको छु।
नमस्कार गुरु, के छ सन्चै हुनुहुन्छ?
नमस्कार, तपाईँको आशीर्वादले बाँचेको छु।
भनेपछि आज त चस्मा ढल्काएर फरक लुक्समा आउनु भएको छ त गुरु।
अब एकजना मेरो अमेरिकामा साथी हुनुहुन्थ्यो, अब अमेरिका जान लागेको थिएँ म। तपाईँ अमेरिका जानु आउनुभन्दा अगाडि एउटा चस्मा चट्ट लाएर आउनुहोस्, तपाईँको चाहिँ यो अलि महँगो छ, महँगो चाहिँ, तर मेरो लागि तपाईँलाई यो चस्मा केही होइन, यो मेरो लागि तपाईँलाई गिफ्ट भनेर उहाँहरूले धेरै चिजहरू चाहिँ मलाई पठाइदिनु भएको थियो।
भनेपछि के गुरु यो माया गरेर हो है तपाईँलाई पठाउनु भएको?
अब माया गरेर भन्दा पनि यस्तो हुन्छ क्या साथी, अब कुरा बुझ्नु पऱ्यो पत्रकार महोदयज्यू, अब मायाले मात्र पठाइँदैन, मैले पनि केही काम गरिदिएको थियो होला उहाँको होइन। अब म फेरि मुखले मात्र होइन कामले गरेर देखाउने मान्छे, अब मैले उहाँको यसो तन्त्र मन्त्र यसो छुमन्त्र गरिदिएको थिएँ, काम कुरो बनेछ। अब 1-2 करोडको काम बनेर यो एउटा चस्मा दिँदै थियो केही आइतबार हुँदैन भने उहाँको अब करोडौँ करोडौँ फसेका चिजहरू उठ्नु भनेको त्यो नै सौभाग्यको कुरा हो। र उहाँ मेरो my dear पनि हो र उहाँले नै अहिले अमेरिका मलाई बोलाउँदै हुनुहुन्छ उहाँको संस्थाले। त्यही भएर अब म चाहिँ त्यही भएर यो चट्ट लगाइदिया हो क्या। राम्रो रहेछ जे होस्, नेपालमा लगभग 1,70,000 रहेछ यसको।
1,70,000मा यहाँ के किन्न चाहिँ पाइन्छ?
अब मलाई थाहा छैन यो चस्मा चाहिँ एकपल्ट हाम्रो प्रचण्डज्यूको छोरीलाई चाहिँ विवादमा पारेका थिए, 12 लाखको झोला बोक्या भनेर। अब त्यही कम्पनीको यो रहेछ। अब लास्टमा प्रकाश भुजेलको पनि अब मैले लाएर यति लाखको चाहिँ ए आमामामा भनेर मान्छेले डाहा गरेर केही छैन। अहिले मेरो चस्मा त भाइरल भएर छ बजारभरि। अहिले त प्रकाश भुजेलको मात्र चस्मा नेपालमा चाहिँ हाम्रो दुर्गाप्रसाद दाईको 1,45,000को रहेछ। मेरो यसो गुगलमा सर्च गरेको ठ्याक्कै 1,70,000, 10,000 चाहिँ बढी किन पर्यो भन्दाखेरि 10,000 चाहिँ यो कसैलाई डेलिभरी भइसकेको सामान थियो इन्डियामा, अनि त्यहाँ चाहिँ 10,000 फेरि अब आउने उताबाट आउने मान्छेले चाहिँ फेरि त्यो डेलिभरी भएको सामान पनि फेरि पैसा तिरेर अलिक बढी 10,000 नेपाली उहाँको 10,000 जति फेरि तिरेर नेपाली 10,000 तिरेर अनि फेरि टिप्स दिएर लिएर आउनु पर्यो।
अनि ल्याउनु भयो है। भनेपछि के छ गुरु, तपाईँलाई के भनेर खासमा पठाउनु भएको थियो? सरप्राइज थियो यो चस्मा पठाउनु?
मलाई एयरपोर्टमा जानुहोस् भन्यो, अनि एयरपोर्टमा के गर्न भने फलाना फलाना ठाउँमा गएर फलाना व्यक्तिलाई भेट्नुहोस् भने। अब मलाई त डर लाग्छ फेरि एयरपोर्टतिर जाँदा सुन सुन होइन, त्यो त्यस्तो के के हो हातमा लाउने चुरा सुरा लिएर आउँछन् रे, गड्डी गड्डी सुन ल्याउँछन् रे। अब भित्र गएर कसरी बोल्ने भयो, के गरौँ कसो गरौँ भयो। र त्यहाँपछि त्यहाँ गएर फोन गरेँ, एयरपोर्टमा एकजना भन्सारको त्यहीँका साथीहरू आउने साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले तपाईँको सामान चाहिँ फलाना व्यक्तिले पठाएको यो भने यसो हेर। अनि त्यहीँ खोल्नलाई मन लाग्यो, फेरि डर लाग्यो, अनि घरमा ल्याएर खोलेको सामान जे जे होस् पठाइदिएको रहेछ, धेरै नै मैले सोचेको भन्दा बेसी नै।
भनेपछि यो चस्मा मात्र होइन, यो चाहिँ सबैभन्दा महँगो चिज चाहिँ यो पर्यो। त्यसबाहेक
सबैभन्दा घडी पनि छ रोल्याक्सको कि सोल्याक्सको घडी नदेखाइहालौँ होइन, देखाउँदाखेरि अहिले डाँड गर्ने मान्छे धेरै छन् क्या, डाँड गर्नेहरूले यहाँ बसी खानु हुँदैन। प्रकाश भुजेलले रोल्याक्सको घडी होइन, अब चस्मा सस्मा डाङडुङ लगाइदिए, जुत्ता सुत्ता होइन, झट्ट 40-50 हजारको जुत्ता होइन। अब मैले अब मान्छेले दिन्छ लगाइदिनु पऱ्यो, अब अरूले रिस गर्दो रहेछ, ए यसले ढ्याङ्ग्रो ठोकेर त यिनीहरूलाई ठग्छ भन्ने दिमाग मात्र छ अहिले उनीहरूको। अब त्यही भएर अब अरूको अगाडि देखाउनु भन्दा नि म त फेरि देखाइदिइहालेँ। अब यो चस्मा दियो चस्मा देखाइदिन्छु, जुत्ता टिकटकमा हेर्नुहोस् जुत्ता पनि 70-80 हजारको च्याट्ट परेको छ होइन। हामीले नगर्ने कुरा छैन, सबै चिजमा चाहिँ हामी परिपक्व छौँ, हामीले गरेको काम कार्यले मान्छे खुसी छन्।
भनेपछि अब जति पनि बजारतिर जुन खेजिएकोहरूलाई जम्मै अब यी सामानहरू र तपाईँलाई विश्वास गर्नेहरू व्यक्ति देखिसकेपछि यो झुट हो भन्ने बुझ्न सक्छौँ, होइन गुरु?
अब यस्तो छ, अब मान्छेले आफू अरूको जज गर्नुभन्दा अगाडि आफू स्वयं को हो, आफूले आफूलाई चिन्दै चिन्दैनन् यहाँ होइन। आफूले आफूलाई नचिनिसकेपछि अब यहाँ भनौँ न, अब यहाँ यो होटलमा पनि अब मानौँ कि हाम्रो आफ्नै साथीको परम मित्र उहाँको अब यहाँ आएर बस्नको लागि हामीले अथोरिटी माग्नु पर्दैन क्या, एउटा साथीको हिसाबले हामी होइन, एउटा नजिकको नाताको हिसाबले आएर ट्याक्क यसरी इन्टरभ्यू दिन सक्छौँ भने एउटा विश्वासमा चलेको संसार हो। मान्छेले सुनकै फाली ल्याएर दिन्छ त काम गरेपछि, त्यो नचाहिँदैन चाहिँदैन हजुर चाहिँदैन भन्ने छैन नि यहाँ। यही चस्मा अहिले यहाँनिर ल प्रकाश भुजेलले सेलमा राखिदिएको छ, कोही किन्ने छन् भने लानुहोस् होइन, ल लानुहोस् भन्यो भने अहिले यहाँ हानथापी हुन्छ यो यी चस्माको लागि। यो चस्माको महत्त्व चाहिँ के रहेछ भने लाएपछि मात्र थाहा हुन्छ, म लाउन दिन्न मान्छेहरूलाई।
के हुन्छ गुरु यो लगाइसकेपछि?
अब यो लागेपछि थाहा हुन्छ, चस्माभित्र आँखाभित्र परेपछि थाहा हुन्छ। अब यो अब तपाईँलाई भनिहाल्यो भने त फेरि तपाईँलाई सबै थाहा भइहाल्छ। अब महँगो पर्नु कारण चाहिँ बिचमा यहाँनिर हेर्नुहोस् त डायमन्ड टल्किया जस्तो लाग्छ हो तपाईँलाई अलिअलि, यो चाहिँ सुन हिरा हो कि के हो यो म बुझ्दैन बुझ्दैन।
यो महँगो पर्नुको कारण चाहिँ के हो? हो,
अब हामी जस्तो गरिबलाई अब मेरो लागि मेरो पहिलाको मेरो स्थितिमा भन्नै पर्दाखेरि मेरो चाहिँ यो 75-76वटा दसैँ गइसक्थ्यो होला सायद होइन। अब यस्तो महँगो चिज छ, अब यो चिजलाई बचाएर राख्नुपर्छ, लाउने हो चट्ट होइन, देखाउने हो। अब मैले फेरि फेसन देखाएको कसैलाई सो देखाएको चाहिँ होइन, ल्याइदिएको चिज लाउने हो। अब तपाईँहरूलाई पनि यसो मसला मिल्ने रहेछ, मैले त जे लाए पनि बोल्दैदेखि पनि रेकर्ड हो नि, चस्मा ल्याएको चस्माकै अब यहाँ इन्टरभ्यू दिनुपर्ने भयो।
तर तपाईँ त पब्लिक फिगर पर्नुभयो नि त गुरु। अब तपाईँलाई चस्मा दिनु लिनु त एउटा चासोको रूपमा तपाईँ लगभग अब सेलिब्रेटीको लाइनमा हुनुहुन्छ तपाईँ।
पब्लिकको फिगर भने चाहिँ मलाई त्यो फिगर भने चाहिँ तिग्रा जस्तो लाग्छ होइन। अब फिगर पपुलर भन्नुहोस् न, पपुलर बनेको राम्रो, त्यो फिगर के भन्नु छ अब, फिगर भने त फिगर हो त्यो है, पपुलर होइन, पपुलर भने चाहिँ वाउ होइन, त्यो फिगर भने चाहिँ मलाई त्यो फिगरको भर छैन साथी हो। अब पपुलर बन्नको लागि चाहिँ राम्रो काम गर्नुपर्छ, मिठो बोल्नुपर्छ। यो समय यो परिस्थितिमा खाएको लाएको मात्र देखिन्छ। तपाईँले सायद भित्र तपाईँले सुनै खानुहोस् होइन, सुनै खानुहोस्, तपाईँले सुन खाएछ भन्दैनन् कसैले, लाएको तपाईँको चाहिँ लुगा लगाइ होस्, जुत्ता सुत्ता तपाईँको सुट बुट चिटिक्क तपाईँको टोपी सोपी ढाका टोपी सोपी टलक्क टल्काएर होइन टक टक हिँड्नुहोस् न बजारमा कस्तो हिरो, तर भित्र आफूलाई मनमा थाहा हुन्छ आफ्नो पिर आफैलाई होइन। अरूले जे भने पनि हाम्रो कार्य जारी छ, हाम्रो काम जारी छ, हाम्रो नाम जारी छ, हामी यसरी नै हिँड्नेछौँ।
अनि के
अहिले साउन महिनामा पनि हाम्रो 24 आवर खुल्लै छ भने पनि म विदेशको लाइनले गर्दाखेरि चाहिँ अहिले अब फेरि हाम्रो अस्ति हितबहादुर तामाङज्यू हुनुहुन्थ्यो पर्यटक मन्त्री, अहिले फेरि हाम्रो भाउजू आरजु देउवा भइसक्नु भएको रहेछ। एउटा फाइल एउटालाई लर बुझा, फेरि अर्को मन्त्री आइसक्नुभयो, अब फेरि उहाँ आउने बेलामा अर्को आउने हो कि, त्यही डर छ। फाइल चेन्ज गर्दा गर्दा हैरान छु म चाहिँ अहिले।
भनेपछि अहिले प्रक्रियामै छ।
प्रक्रियामा भन्दा सरकारले हामीलाई सम्बोधन गरिसक्यो। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र नेपाल सरकारमा आबद्ध छ र सांस्कृतिक भाषा भूषा आफ्नो मौलिकताको र उद्धार, आपद विपदमा उद्धार र देशको हित र जितको लागि राम्रो काम गर्ने व्यक्तित्व यो संस्था हो भनेर नेपाल सरकारले छाप लाएर दिइसक्नुभयो प्रमाणपत्र चाहिँ। अब यी सङ्घीय सरकार भन्छ, के के सरकार, अब म त चिन्दैन, प्रदेश सरकारले पनि दिइसक्यो। अब प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र यति चाहिँ थाहा छ मलाई। अब इन्टरनेसनल विश्वव्यापीमा चाहिँ अब छाउनी भइसकेको यो जानकारी गराउँछु।
अनि के छ अब तपाईँ विदेश जाने तयारी लगभग अगाडि बढिरहेछ, अब जाँदै हुनुहुन्छ, कहिले त कहिले जान्छ खै गफ मात्र दिएको होला भन्नेहरू पनि धेरै छन्।
अब यस्तो छ नि, हामी यस्तो अब साथीहरूले अब जेसुकै भने पनि हामी प्लेन चढेपछि थाहा हुन्छ। अहिले कहिले जान्छ के जान्छ, म गइदिएदेखि यहाँनिर अरू झाँक्रीले यसो होइन, फेरि म यतातिर प्रकाश भुजेलभन्दा पनि म राम्रो त्यो फटा हो भन्ने मान्छेलाई यहाँ त टिमै म्यानेज भइसक्यो भन्ने कुरा सुनेको छु। 13-14 जना झाँक्रीले त रातभरि दिनभरि चाहिँ प्र्याक्टिस गरिरहेछ अरे, प्रकाश भुजेल जाने छ त्यही सिस्टमले हामी काम गर्ने भनेर। अब प्रकाश भुजेलले जस्तो गर्न चाहिँ सम्झिने पानी छम्किने हो। अब मैले चाहिँ मेरो प्रकाश मानव सेवा नेपालमा रहने जेलसम्म मेरा चेलाहरू 150 जना रेडी भइसकेका छन्, प्रकाश भुजेलभन्दा पनि जान्ने छन्।
भनेपछि तपाईँले अहिले ट्रेनिङ दिँदै हुनुहुन्छ उहाँहरूलाई,
ट्रेनिङ दिनलाई त कराती कम्फू होइन, अब तन्त्र मन्त्रको ट्रेनिङ हो होइन, यसो अब विधि विधानको ट्रेनिङ हो होइन। अब यसो उँधौली उमौली देवी देवतालाई, नाग नागिनीलाई, सिंहे भूमेलाई कसरी के चढाउने, के कसलाई कुन दिने, कुन देवतालाई कसरी बोलाउने, त्यो पुकार्ने, त्यो सिकाउने हो होइन।
कसरी पुकार्ने?
अब हे र अमा फरक छ, उत्यो र लेमा फरक छ होइन, आइसो र गैसोमा फरक छ। त्यही भएको कारणले गर्दा ल परमेश्वरी यस्तै छ जिन्दगी। अब एकचोटि यो चस्मा एकचोटि लगाइदिउँ है, अलि आँखा खायो तपाईँको यो उसले।
गुरु अहिले के छ, यो चस्मा लगाइसकेपछि कस्तो के अर्कै देखिन्छ कि क्या मान्छे?
खोइ मैले त तपाईँलाई त भित्र के हो, तपाईँले जनै बान्नु भएको रहेछ दुईवटा, तिन दोडाको जनै बान्नु भएको रहेछ। खोइ यो चस्माको कमाल हो कि तपाईँले लगाउने कमाल हो, त्यो थाहा छैन मलाई त, डर लाग्यो, म यतै हाल्छु। 3 डोराको जनै छ हो कि हेर्नु त, हो रहेछ नि त, नि देख्छ यसले त
हो, छोपेर राखेको छ नि, कसरी देख्नु?
त्यो नभनौँ।
भनेपछि यसको छुट्टै आफ्नै महत्त्व छ।
यस्तो छ, अब हावा हुरी भनौँ न, धुलो मुलोबाट बस्ने हो होइन। यस्तो हामी जस्तो व्यक्तिले यस्तो कुरा गर्नु हुँदैन होइन। यो सनलाइट भनेको चाहिँ त घामबाट बच्नको लागि होइन, र हाम्रो नेसनल हाम्रो आँखाले जस्तो देख्छौँ यो चस्मा लगाएपछि त्यस्तै देख्छ होइन। यसमा त्यस्तो नराम्रो केही छैन, आनन्द फिल हुन्छ, उज्यालो अँध्यारोमा पनि दुवैमा काम गर्छ, बास त्यसकै लागि आनन्द हो। हामीले त्यो नचाहेको कुरा गर्नु मैले देखाएको छैन। तपाईँले नि पत्रकारज्यू भएर तपाईँले पनि ढाँट्नु भयो क्या लास्टमा चाहिँ। तपाईँले
होइन, जनै त मेरो यहाँ छोपिरहेको थियो, कसरी देख्नुभयो भनेर मलाई चाहिँ लागेको हो।
हुन त तपाईँ अब यस्तो छ नि त, अब जातले पाएको हातले खाएको भने जस्तो हजुर त्यही परिवेशको त्यही प्रविधिको व्यक्तित्व भएको कारणले गर्दा मैले तपाईँलाई चाहिँ जनै लाउनुहुन्छ नै भनेर मैले सोधेँ।
गुरु के छ अहिले अब सरकार परिवर्तन हुँदै गर्दाखेरि अब तपाईँ अलमल्लमा हुनुहुन्छ भनेपछि के छ यो अहिलेको जुन गठबन्धन सरकार जुन काङ्ग्रेस र एमालेको के छ यो स्थिर?
कुरा पनि हो, एउटा ठुलो ठुलो पार्टी ठ्याक्कै मिलेको हो, यो पहिलोचोटि रहेछ हामीले इतिहास पल्टाएर हेर्दाखेरि। र दुवैतिर बाघै बाघ हुन् यिनीहरू, कहिले पनि तल एकजना तल परेको हेर्न नसक्ने र अर्को माथि गएको पनि अर्को हेर्न नसक्ने, यी पार्टी दुइटै होइन। यी परमपुर्खाबाट पहिल्यैदेखिबाट चाहिँ उहाँहरू जब मानवको सृष्टि भयो त्यहाँबाट यता आएपछि राजनीतिकको कुरा आएपछि उहाँहरू चाहिँ दोस्रो तेस्रो लड्दै लड्दै अहिले यहाँ आएर बिचमा आएर उहाँहरूको सहमति भएर अहिले गठबन्धन सरकार बनाउनु भएको छ। अग्रिम शुभकामना छ। कतिन्जेल टिक्छ भन्दा पनि आफ्नै ज्यानको ठेगान छैन, अरूको के टिक्छ कसो टिक्छ भनी हामीले भन्न मिलेन।